कुनै भय पैदा गर्ने हिसाबले होइन, यहाँहरूसँग यो सच्चाइ मात्रै मैले प्रस्तुत गर्न चाहेको हुँ कि यति बेला हामीले वास्तवमा सरकारी कार्यालयहरूले मात्रै होइन, मन्त्री वा मन्त्रालयले मात्रै होइन, सरकारी कार्यालयले मात्रै होइन, सार्वजनिक संस्थानहरूले पनि मितव्ययिता अपनाउनु पर्ने, फजुल खर्च कटौती गर्नुपर्ने र हामीले चाहिँ रिसोर्सको प्रपर युटिलाइजेसनमा ध्यान केन्द्रित गर्नुपर्ने त्यो विशिष्ट अवस्थामा छौँ। यसतर्फ राष्ट्रिय वाणिज्य ब्याङ्कको व्यवस्थापनको सबै कर्मचारी साथीहरूको पनि ध्यान जानेछ भनेर म आग्रह गर्न चाहन्छु। र पारदर्शिता, जवाफदेहिता, इमान्दारिता र व्यावसायिक क्षमता, दक्षताका आधारमा नै आजका दुनियाँमा सार्वजनिक संस्थानहरूको उन्नति र प्रगति निर्भर हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो ब्याङ्कले पारदर्शितामा जोड दिनेछ, जवाफदेहितामा लाई चाहिँ आत्मसात गर्नेछ, इमान्दारितालाई चाहिँ अनुसरण गर्नेछ र व्यावसायिक दक्षताका आधारमा आफ्नो श्रेष्ठता स्थापित गर्नका लागि पहल गर्नेछ भनेर म अपेक्षा गर्न चाहन्छु। र कुनै पनि प्रकारका अनियमितता र भ्रष्टाचारप्रति यो ब्याङ्कको समग्र व्यवस्थापन र ब्याङ्कका समस्त कर्मचारी साथीहरू शून्य सहनशीलताको मान्यताका साथ व्यवहार गर्नुहुनेछ र यसरी यो ब्याङ्कलाई समस्त परिसूचकहरूमा एउटा उत्कृष्ट ब्याङ्कको रूपमा अगाडि बढाउनका निम्ति योगदान दिनुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु र यसै अर्थमा मैले शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म साथीहरूले खास गरी मैले चाहिँ ट्रेड युनियन आन्दोलनका नेताहरूको, ट्रेड युनियनका नेताहरूको भाषण सुनेर मात्रै मैले आफ्नो विचार राखौँ भन्ने मलाई लाग्ने गरेको हो। किनभनेदेखि व्यवस्थापन त बेला बेलामा समय लिन्छ, जान्छ, कुराकानी गर्छ, व्यवस्थापनसँग संवाद बाक्लै हुन्छ। तर ट्रेड युनियनले के फिल गरिरहेछ त? स्वयं चाहिँ वास्तवमा यो संस्थाको ब्याकबोनको रूपमा रहेको ट्रेड युनियनले कस्तो महसुस गरिरहेछ, उहाँहरूले कस्ता समस्या, कस्ता कठिनाइ, कस्ता सम्भावना, कस्ता चुनौती के देख्नु भएको छ, उहाँहरूका अनुभूतिहरू के छन्, त्यो कुरा सुनौँ भन्ने मलाई लाग्छ। त्यसो भएर मैले अब यहाँ बोल्नुहुने, आजको कार्यक्रममा बोल्नुहुने ट्रेड युनियनका नेताहरूको भनाइ मैले ध्यानपूर्वक सुने, उहाँहरूको अभिव्यक्तिका प्रति मेरो सम्मान छ। तर सँगसँगै म एक दुईवटा कुरा यहाँलाई म राख्न चाहन्छु। राजनीतिक हस्तक्षेपको जहाँसम्म प्रसङ्ग यहाँले उठाउनु भएको छ, म यहाँलाई आग्रह गर्छु, तपाईँले हिजोको सम्झनाको आधारमा, हिजो के भयो त्यसको त्यो हिजोको सम्झनाको आधारमा आजको मानसिकता नबनाउनुहोस् र भोलिको अनुमान नगर्नुहोस्। हिजो के भयो त्यो हिजोको कुरा हो, आज के भएको छ त्यो हेर्नुहोस् र आज के भएको छ त्यसको आधारमा भोलि के हुन सक्ला भन्ने कुराको पूर्वानुमान गर्नुहोस्। म आफै पनि बार बार जोड दिइरहेको छु कि सार्वजनिक संस्थानहरूलाई राजनीतिक हस्तक्षेपबाट बाहिर निकाल्नुपर्छ। व्यावसायिक दृष्टिकोणले मार्केटमा भएका चाहिँ सक्षम पात्रहरूलाई प्रतिस्पर्धाका माध्यमबाट व्यवस्थापनको जिम्मा दिनुपर्छ भन्ने मान्यतामा म विश्वास राख्छु। त्यस कारणले म यहाँलाई, म अर्थ मन्त्रालयको जिम्मेवारीमा रहँदासम्म सरकारका तर्फबाट यो चाहे ब्याङ्कको कुरा गर्नुहोस्, सरकारको लगानी भएको वा सरकारको सम्पूर्ण लगानी भएको ब्याङ्क वित्तीय संस्थाहरूको कुरा गर्नुहोस् वा राष्ट्र ब्याङ्कको कुरा गर्नुहोस्, कसैप्रति पनि सरकारले राजनीतिक सरकारका तर्फबाट अथवा मन्त्रीहरूका तर्फबाट कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप हुँदैन। तपाईँहरूले कहीँ कतै राजनीतिक हस्तक्षेप भएको देख्नुभयो, अनुभूति गर्नुभयो भनेदेखि म कहाँ तपाईँलाई अग्रिम रूपमा निमन्त्रणा छ, म तपाईँहरूसँग बसेर आँखामा आँखा जोडेर कुराकानी गर्नेछु। त्यस कारण राजनीतिक हस्तक्षेपको चिन्ताबाट तपाईँहरू बाहिर आउनुहोस्। अब म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले व्यावसायिक दक्षताद्वारा नै आफ्नो संस्थालाई अगाडि बढाउने त्यो सङ्कल्प बोकेर अगाडि बढ्नुहोस् भनेर म यो आग्रह गर्न चाहन्छु।